तपाईँ के कमेडी गर्न आएको यहाँ हाँस्न बोल्ने?
म कमेडी गर्ने होइन, मैले डाइरेक्ट तपाईँलाई प्रत्यक्ष रूपमा डाइरेक्ट मैले सोधिरहेको छु तपाईँलाई
के बोलिरहनु भएको छ? मैले बिजय पुनलाई लेखेर राख्नुहोस्, रुकुम जिल्लामा भन्नुहोस् बिजय पुन भन्ने नचिनेको छ, मलाई भन्नुहोस्।
मात्रै हो भन्ने जनताहरूलाई।
केपी ओली शर्माले मलाई त बोक्सी लगाइदियो हुन्थ्यो भनेर उहाँले आन टुक्कान गर्नुभएको छ।
मेरो भनाइ के हो, मेरो भनाइ के हो भने त सुन्नु न, मेरो फेरि म क्यामेरा स्यामेरा फुटाल्छु, मोबाइल सोबाइल फुटाल्छु भन्नुहुन्छ तपाईँको।
देश बनाउने कि बोक्सी लगाएको कुरा गर्ने उहाँले? मैले क्यामेरा स्यामेरा म अनि फुटाल्छु म। तपाईँ दादागिरी के, तपाईँ चाहिँ दादागिरी देखाउन आएको मेरो घरमा अहिले यहाँ आएर है, यहाँ पनि लगेर उहाँसँग छलफल भइरहेको छ।
तपाईँले पत्र हजुर। अनि तपाईँ रवि लामिछानेलाई छुटाउँछु, भोलि छुटेन भने टेबल हान्छु मार्छु भन्नुभयो।
सरकार ए त्यो
तपाईँ कुनै पार्टीको नेता हो कि कुनै तपाईँलाई रवि लामिछानेको सब रेस्पेक्ट मैले गरिरहेको छु?
पहिलो कुरो र दोस्रो कुरो अराजक भन्ने होइन, अराजक
हजुरलाई के रेस्पेक्ट गर्नु पर्यो? तपाईँले कुरा नै अराजक कुरा मात्रै गर्नुहुन्छ, तपाईँ कस्तो अहिले पनि दर्शक बिनाहरू उहाँले अराजक कुरा गरिराख्नु भएको छ।
होइन। मैले टाइम टाइममा भिडियो अपलोड गरिरहेको छु। भाइ तिमी कति भयो काम गर्न आएको, कति भयो पत्रकार क्षेत्रमा है? तपाईँ के कमेडी गर्न आएको यहाँ हाँस्न बोल्ने?
म कमेडी गर्ने होइन, मैले डाइरेक्ट तपाईँलाई प्रत्यक्ष रूपमा डाइरेक्ट मैले सोधिरहेको छु तपाईँलाई।
के बोलिरहनु भएको छ? मैले बिजय पुनलाई लेखेर राख्नुहोस्, रुकुम जिल्लामा भन्नुहोस् बिजय पुन भन्ने नचिनेको छ, मलाई भन्नुहोस्।
नमस्ते, म प्रिन्स 8848 युट्युब च्यानलबाट भ्लग गरिरहेको छु। आज हाम्रो स्पेसल दाई किङ बिजय पुन भेटिनु भएको, उहाँसँग दुई चारवटा कुराहरू गर्दैछौँ। Welcome छ हाम्रो किङ बिजय पुन दाईलाई मेरो YouTube channel
नमस्ते सम्पूर्णलाई। यस कुन भल्भ अरे भाइको अरे प्रिन्स 8848 यस भल्भमा आज उपस्थित हुनु पाउँदा निकै खुसी लागिरहेको छ।
प्रिन्स 8848।
सम्पूर्ण दर्शकहरूलाई, जति हजारौँ दर्शकले हेर्नु भएको छ उहाँहरूलाई एकदमै स्वागत छ र नमस्कार पनि भन्न चाहन्छु है त।
हजुर हजुर। अनि हजुर यहाँ बस्नु लागेको कति भयो काठमाडौँतिर?
म बस्न लागेको त भाइ भइसक्यो 2-3 वर्ष भयो म बस्न लागेको।
हो, हजुरले के गर्नुहुन्छ यहाँ? हजुरको मेन उद्देश्य भनेको, हजुरको कार्य भनेको के भइरहेछ यहाँ काठमाडौँमा बसेर?
मेरो उद्देश्य भनेको के हो भने जुन यो राजावादी र गणतन्त्रवादीको कुरा आइरहेछ, यिनीहरूको कुरा सुन्दाखेरि मलाई के लाग्छ भने के भन्छ यार यिनीहरू कुरा सुन्दाखेरि आन टुक्कान गरिरहेछ केपी ओली शर्माहरू बारेमा राजनीतिका विषयवस्तुहरू अहिले छ्यापछ्याप छापिरहेको मेरो च्यानलमा छ मेरो, तपाईँ हेर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। छ्याप छ्याप्ती छन्।
त्यस कारणले गर्दा तपाईँ चाहिँ कुन मिडियाबाट आउनुभयो ठिक छ, मलाई त्यो थाहा भएन।
ए, म प्रिन्स 8848 हेर्नुहोस्, तपाईँले भिजिट गर्न सक्नुहुन्छ मेरो युट्युब च्यानल होइन।
ए प्रिन्स, ए ठिक ठिक, प्रिन्स 884। हजुर
तर तपाईँ यहाँ बसेर राजावादी अराजक कुरा गर्नुहुन्छ भन्ने मैले सुनेर हजुरको इन्टरभ्यू लिन चाहेको हुँ होइन। हजुर साँच्चै अराजक कुरा गर्नुहुन्छ?
होइन भाइ, तिमीलाई कसले भन्यो अराजक कुरा भनेर कस्तालाई भन्छन् तिमीलाई थाहा छ?
हजुर
अराजक कुरा कस्तालाई भन्छन् भने जसले नेगेटिभ कुरा गर्छ, जसले राम्रो कुरालाई पनि नराम्रो बनाइदिन्छ होइन?
हजुर हजुर हजुर। मैले त्यस्तै यो हाम्रो के अरे सपोर्टर सब्सक्राइबरहरू हाम्रो पब्लिकबाट सुनिरहेको छु किङ बिजय पुनको युट्युब च्यानलदेखि अराजक अराजक कुराहरू अनि त्यसपछि नराम्रो नराम्रो कुराहरू आइरहेछ भनेर सुनिरहेको छु मैले।
ए हजुर
त्यही भएर हजुरसँग प्रत्यक्ष रूपमा भेटेर कुराकानी गर्न चाहेको थिएँ है।
तपाईँले हेर्नुहोस् सुन्नुहोस्,
तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो प्रिन्स 8848 को युट्युब च्यानलमा तपाईँ के भन्न चाहनुहुन्छ?
प्रिन्स 884 युट्युब च्यानलमा म के भन्न चाहन्छु भने तपाईँ अराजक होइन है, यस्तो कुरा नगर्नुहोस् फेरि मलाई नगर्नु, तपाईँको माइक साइक सब फालिदिन्छु फेरि तपाईँ।
पक्कै अराजकै कुरा गरे हो त तपाईँले?
यस्तो एउटा कुरो सुन्नुहोस्, तपाईँले अर्को कुरा के सुन्नुहोस् भने
हजुर हजुर। माइक फाल्ने कुरा नगर्नु न, माइक फाल्ने कुरा नगर्नु न तपाईँले।
तपाईँ नहाँस्नुहोस्, नहाँस्नुहोस्, सिधो कुरा गर्नुहोस्, हाँस्ने होइन।
होइन हजुर, हाँसे होइन।
तपाईँ यहाँ प्रत्यक्ष रूपमा मिडियामा आउनुभएको छ।
होइन, तपाईँले माइक साइक फालिदिन्छु भन्नुहुन्छ, तपाईँको पनि सोसल मिडिया छ, तपाईँले इन्टरभ्यू लिँदा पनि तपाईँको मैले माइक साइक फालिदिन्छु, क्यामेरा फुटालिदिन्छु भनेर हुन्छ?
मेरो नाम बिजय पुन हो। तपाईँ कुरै त्यस्तै अराजक कुरा, मलाई चाहिँ अराजक भन्नुहुन्छ।
यत्रो देशमा भ्रष्टाचार भइरहेछ, तपाईँले के हेर्नु भएको छ यो अहिलेसम्म काठमाडौँ 2-3 वर्ष बसेर?
भ्रष्टाचार पत्रकार भाइ है, यस्तो कुरा गऱ्यो भने तिम्रो यो माइक छ नि, यहाँ क्यामेरा किन, यो क्यामेरा फुटाइदियो भाइ नखिच यस्तो।
तपाईँले खालि अराजक कुरा मात्रै गर्ने हो? तपाईँले अराजक कुरा मात्रै हाल्ने हो? यो त भ्रष्टाचारको, राजावादीहरूको आन्दोलनको बारेमा तपाईँले केही कुरा राख्नु भएको छ?
हेर एक सुन, म राम्रो तिमीलाई राम्रो कुरा कानुनको बारेमा बुझाउँछु।
रवि लामिछानेजी जेलमा हुनुहुन्छ अहिले, तपाईँ मिडियाको कुन एङ्गलले तेर्सो आँखा हुनुभयो?
ए रवि लामिछाने, हजुर हजुर,
तपाईँले एउटा पनि भिडियो राजावादीको, यो भ्रष्टाचारीको, नेताहरूको बारेमा हाल्नु भएको छैन। तपाईँले खालि अराजक अराजक लाइभमा आएर अराजक अराजक मात्रै हुने।
तपाईँ यता कुरो सुन्नु, तपाईँ यता कुरो सुन्नुहोस्। पहिलो कुरो के हो भने रवि लामिछानेको कुरा ल्याउनु भयो तपाईँले, र पत्रकारितामा तपाईँको पत्रकारितामा रवि लामिछानेको कुरा विषयवस्तुहरू, राजनीतिक विषयवस्तुहरू तत्काल तपाईँले चाहिँ अपडेट गर्नु पऱ्यो अथवा ल्याउनु पऱ्यो भन्ने तपाईँको स्वाभाविक कुरो हो।
हजुर हजुर
त्यो हरेक मिडियाले भन्नुहुन्छ, तपाईँहरूलाई म एकदम यसको लागि thank you भन्न चाहन्छु प्रश्नको लागि।
हजुर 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 हजुर
तर कुरो कहाँ छ भने चाहिँ यहाँ सुन्नुहोस् कुरा, मेरो भिडियोमा युट्युब च्यानलमा किङ बिजय युट्युब च्यानलमा टिभीमा है जतिले हेर्नु भएको छ उहाँले मेरोमा गीत सङ्गीत क्षेत्रका बारेमा पनि हेर्नु भएको छ, राजनीतिक क्षेत्र पनि हेर्नु भएको छ, सामाजिक क्षेत्रमा।
हजुर हजुर। होइन, तपाईँको युट्युब च्यानल मैले हेरेको छु, हजुर लाइभ मात्रै आएर अराजक कुरा मात्रै गरिराख्नु भएको छ है दाइ।
फेरि तपाईँ यार, तपाईँ यस्तो कुरो नगर्नुहोस् है भाइ,
तपाईँले साँच्चीकै अराजक कुरा मात्रै हाम्रो जनताहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ।
जनताहरू हेर्नुहोस्, तपाईँ पुरा देख्नु भएको छ।
किङ बिजय पुनको च्यानलमा अराजक अराजक तत्त्वहरूको कुराहरू मात्रै आएको छन्।
अराजक पहिलो कुरा भन कि भाइ, अराजक तत्त्व भनेको के हो? अराजक केलाई भनिन्छ पहिलो कुरा?
अराजक भनेको जस्तो तपाईँले भिडियो अपलोड गर्नुभएको छ, मिडिया हो, सोसल मिडियामा कार्यरत छु भन्नुहुन्छ, जनताहरूलाई बेवकुफ बनाउनु भएको तपाईँले।
जनताहरूलाई मैले बेकुफ बनाए बिजय पुनले। हेर्नुहोस् है दर्शकबिनहरू,
विजय पुनले, दर्शकबिनहरू, बिजय पुनले जनताहरूलाई बेवकुफ बनाउनु भएको छ।
तपाईँ यस्तो, तपाईँ
काठमाडौँमा बसेको 3-4 वर्ष भइसक्यो उहाँले आन्दोलनको बारेमा, भ्रष्टाचारको बारेमा, रवि लामिछानेजी जेलमा हुनुहुन्छ, प्रत्यक्ष रूपमा केही भिडियोहरू ल्याउनु भएन।
रवि लामिछानेको बारेमा यता सुन्नुहोस्,
उहाँले सिर्फ भन्नुहुन्छ कि म मिडिया हुँ, यता हुँ, उता हुँ, सोसल मिडियामा कार्यरत छु भन्नुहुन्छ, तर कार्यरत भएपछि छु भनेर भएन, गर्नु पर्यो नि त।
मैले कार्यरत भएर नै मेरा भिडियोहरू, अब तिमी के सोच, तिम्रो के छ भने भाइ तिम्रो च्यानलमा के छ मलाई थाहा भएन, तर एउटा कुरा यति कुरा सुन्यो कि च्यानल भइसकेपछि तिम्रो चाहिँ टिभी च्यानल जस्तै अब युट्युबर सोसल वर्क भइसकेपछि एउटा पत्रकार भइसकेपछि पत्रकारसँग कुरा गर्ने सम्मान रेस्पेक्ट गरेर कुरा गर्ने पहिलो कुरो त।
हजुर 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 हजुर।
र दोस्रो कुरो अराजक भन्ने होइन, अराजक
रेस्पेक्ट मैले गरिरहेको छु हजुरलाई, के रेस्पेक्ट गर्नु पर्यो? तपाईँले कुरा नै अराजक कुरा मात्रै गर्नुहुन्छ, तपाईँ कस्तो अहिले पनि दर्शक बिनाहरू उहाँले अराजक कुरा गरिराख्नु भएको छ।
अराजक होइन, मैले टाइम टाइममा भिडियो अपलोड गरिरहेको छु। भाइ तिमी कति भयो काम गर्न कति भयो पत्रकारिता क्षेत्रमा?
म 10 वर्ष भइसक्यो दाइ, प्रिन्स 8848 हेर्न सक्नुहुन्छ तपाईँले होइन?
10 वर्ष भयो। प्रिन्स 8248मा होइन, 10 वर्ष भइसक्यो, धेरै हुनुहुन्छ।
धेरै मेरो सपोर्टरहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ। तर तपाईँले हजुर हजुर हजुर
ठिक छ भाइ, तिमीलाई मैले माने कि तिमी 10 वर्ष काम गरेको छौ होइन, तिमी जस्तो कुरा गर्छौ भने हामी त 20 वर्ष गरे हाम्रो त्यो फरक कुरो हो। तर पत्रकारिता क्षेत्र कस्तो हो भनेपछि तिमीले भने जस्तै जहाँ कहाँ घटना घटिरहेको छ हो कि होइन, कहाँ त्यही त हो।
हजुर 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 हजुर, त्यो प्रत्यक्ष रूपमा ल्याउने कि तपाईँ रुममा बसेर लाइभ बस्दिने भनेको तपाईँको मात्रै हो भन्ने जनताहरूलाई मेरो भनाइ के हो, मेरो भनाइ के हो भने त सुन्नु न, मेरो भनाइ के हो भनेपछि तपाईँले सोसियल मिडियामा कार्यरत छु भन्नुभयो, काम पनि त पुरा भरिपूर्ण गर्नु परेन, प्रत्यक्ष रूपमा गर्नु परेन।
ठिक, रुममा लाइभ किन बस्ने भने चाहिँ हामी केपी शर्माले मलाई त बोक्सी लगाइदियो हुन्थ्यो भनेर उहाँले आन टुक्कान गर्नुभएको छ। देश बनाउने कि बोक्सी लगाएको कुरा गर्ने उहाँले?
तपाईँ रुममा बसेर लाइभ बसेर किङ बिजय पुन यताउता भनेर हुन्छ?
तपाईँलाई चाहिँ लाइभ बसेकोमा तपाईँलाई चाहिँ के भयो त? मैले लाइभ बस्दैमा तपाईँको चाहिँ के चाहिँ झऱ्यो भने कपाल झऱ्यो तपाईँको?
होइन, केही झरेन मेरो।
अनि लाइभ बस्नु के ठुलो गल्ती हो? लाइभ बसेर जनतालाई देखाउनु।
तपाईँले इमान्दार तरिकाले गर्नु पर्यो के, पत्रकारिता गर्न मन छ भने इमान्दार तरिकाले गर्नु पर्यो।
ए ठिक ठिक, मैले इमान्दार तरिकाले गरेको छु भाइ पत्रकारितामा। तिमी केटा
इमान्दार तरिकाले गरे भए तपाईँले एउटा पनि न्युज बाहिर ल्याउन सक्नु भएको छैन अहिलेसम्म। किङ बिजय पुन हाम्रो जनताहरूले पनि हेरिरहेछन्, अरू पत्रकार साथीहरूले पनि हेरिराख्नु भएको छ होला।
ठिक छ।
तपाईँले एउटा पनि भ्रष्टाचार विरुद्धको ल्याउनु भएको छ भिडियो?
तपाईँलाई अहिले मेरो मोबाइल कहाँ छ? तपाईँलाई च्यानल,
त्यो मोबाइल नखोज्नुहोस्, यता प्रत्यक्ष रूपमा कुरा गर्नुहोस् तपाईँ।
तपाईँ मेरो च्यानल हेर्नुभयो भने किङ बिजय पनि अहिले भर्खर हिजो प्रचण्ड बोल्नु भएको थियो रवि लामिछाने म निकाल्छु भनेर, अनि अस्ति राजाबादी मेरो भिडियो प्रचण्डले किन निकाल्नु भएन भने अहिले रवि लामिछाने किनकि सहकारी ठगको दोषीमा ठहर भएर अदालतमा लगेर काठमाडौँ यहीँ अदालतमा, काठमाडौँ अदालत है यहाँ पनि लगेर उहाँसँग छलफल भइरहेको छ सहकारी।
अनि किन निकाल्नु भएन त? प्रचण्डजीले किन निकाल्नु भएन? हो हजुर। अनि तपाईँ रवि लामिछानेलाई छुटाउँछु, भोलि छुटेन भने टेबल हान्छु मार्छु भन्नुभयो।
ए त्यो
तपाईँ कुनै पार्टीको नेता हो कि कुनै तपाईँलाई रवि लामिछानेको
म रवि लामिछानेको सपोर्टर हो।
सपोर्टर हो?
आम दर्शक 3 करोड जनता रवि लामिछाने सपोर्टर, 84मा रवि लामिछाने जित्छ, रवि लामिछाने नै प्रधानमन्त्री बनाउने कुरो त्यो
पत्रकार सुन्नु, तपाईँ अराजक कुरा गर्नुभयो अहिले। तपाईँ पत्रकार कोही नेताको सपोर्ट हुँदैन, पत्रकार भनेको स्वतन्त्र हो, प्रत्यक्ष रूपमा के छ साँचो झुटो ल्याउने होइन, साँचो कुराहरू बाहिर ल्याउने हो जनतासम्म।
स्वतन्त्र हो नि, त्यो ठिक हो। तर पत्रकारले तपाईँ के राम्रो मान्छेको सपोर्टमा हुनुहुन्न?
तपाईँ किन रवि लामिछानेको सपोर्ट गर्नु?
तपाईँ पत्रकारको हुँ भन्दैमा तपाईँले बोल्न चाहिँ स्वतन्त्र पाइयो।
राम्रो मान्छे भनेर भोलि नराम्रो गर्न पनि सकेका हुन्छ, रवि लामिछानेले नराम्रो काम गर्न पनि सक्नु भएको हुन्छ। तपाईँले त्यो कुनै नेताको झोला बोक्नु भएको छ क्या?
झोला होइन, मैले झोला बालेन शाहको झोला बोकेको मान्छे म हो। यता हेर्नु, बालेन शाहको, रवि लामिछानेको झोला बोकेको म हो, हर्क सम्पाङको झोला बोकेको म हो। जसले राम्रो काम गर्छ पत्रकारिता झोले बन्नुलाई कुनै कमजोरी छैन गाइजहरू। म उहाँ भन्दैछु प्रत्यक्ष तपाईँको मिडियामा भन्दैछु।
तपाईँ कि निरन्तर रूपमा तपाईँले कि नेतागिरी गर्नु पर्यो कि दादागिरी गर्नु पर्यो?
त्यस कारणले
तपाईँलाई यो पत्रकार क्षेत्रमा सुहाउँदै सुहाएन तपाईँलाई।
तपाईँ दादागिरी भाइ है, यस्ता दादागिरी कुरा ल्यायो भने नि मैले अघि नै भनिसकेको छु, मैले क्यामेरा स्यामेरा म अनि फुटाल्छु म।
फेरि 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 म क्यामेरा सामेरा फुटाल्छु, मोबाइल सोबाइल फुटाल्छु भन्नुहुन्छ तपाईँको।
तपाईँ दादागिरी के, तपाईँ चाहिँ दादागिरी देखाउन आएको मेरो घरमा अहिले यहाँ आएर?
तपाईँले पत्रकारिता क्षेत्रमा ध्यान नदिए जस्तो ध्यान दिनु पर्यो तपाईँले।
अनि मैले खोज्दै तपाईँ हुन आयो कि तपाईँ खोज्दै मसँग आएको? तपाईँ पहिला भन्नुहोस् यो।
म खोज्दै आएको, तपाईँले ध्यान दिनु भयो भने तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न आएको हो म।
अनि तपाईँ मैले त भने त राम्रो व्यक्तिको लागि हामीले साथ सपोर्ट दिनुपर्छ, चाहे राजा होस् चाहे जसो, राजा पनि आउन पाउँछ। यदि 3 करोड जनताले राजा ल्याउँछु भन्यो भने राजा आउन पाइयो।
पत्रकारिता क्षेत्रमा गइसकेपछि प्रचण्ड नराम्रो, केपी नराम्रो, बालेन राम्रो, के रवि लामिछाने राम्रो, हर्क साम्पाङ राम्रो भनेर उनको पछाडि हिँडेर तपाईँले दादागिरी, तपाईँ डन हो के हो?
नै नै त्यो त भन्न सकियो, त्यो त भन्न सकियो। होइन डन होइन, केपी ओली शर्मा प्रचण्ड यिनीहरूले भ्रष्टाचार गरे भनेर कोही कसैको हात छैन, मेरो चाहिँ पब्लिकको हात छ।
तपाईँसँग कसको हात छ? कुन कुन नेताको हात छ तपाईँसँग?
पब्लिकले मलाई सजेस्ट दिनु भयो,
पब्लिकहरूले कमेन्ट गरिराख्नु भएको छ किङ बिजय पुनले राम्रै काम गर्नुभएको छ भनेर, तर उहाँले बाहिर भ्रष्टाचार भइरहेछ नेपालमा होइन, बाहिर प्रत्यक्ष रूपमा केही कुराहरू ल्याउन सक्नु भएको छैन।
गर्नु भएको छ, कमेन्ट गर्नु भएको छ उहाँले गर्नु।
उहाँलाई पत्रकारिता क्षेत्रमा अझै ध्यान दिनु पर्यो भनाइ छ है पब्लिकको।
ए ठिक ठिक ठिक, पब्लिकले भन्नुभयो।
त्यही भएर म हजुरसँग दुई चारवटा कुराकानी गर्न आएको।
तपाईँले मेरो मिडियामा पनि पब्लिकले कमेन्ट गरेको हेर्नुभयो?
हजुर हेरेको।
ल ठिक छ, त्यसो भए चाहिँ तपाईँले भनेको कुरो यो जायज र सही रहेछ भने, पब्लिकको डिमान्ड रहेछ भने पब्लिकभन्दा ठुलो कोही पनि छैन, हो कि होइन?
छैन।
प्रधानमन्त्री पनि हामी फाल्न सक्छौँ अहिले, अर्को प्रधानमन्त्री राख्न सक्छौँ अथवा राजा पनि ल्याउन सक्छौँ। 3 करोड जनता मिल्यो।
अनि तपाईँ त्यही कुरामा आउनु पर्ने रहेछ। अनि किन दादागिरी देखाएको, किन क्यामेरा फुटाल्छु, किन ऊ गर्छु भनेर मैले तपाईँलाई प्रत्यक्ष रूपमा राम्रो लाइन यो
तपाईँ त्यस्तै, तपाईँ भन्नुहोस् है, तपाईँ यस्ता अराजक कुरा नगर्नुहोस् है, म भनेको छु अहिले। म दादागिरी होइन, म पत्रकारितामा सामेल छु, पत्रकार काम गरिरहेको छु।
पब्लिकको डिमान्ड जो आएको छ,
किङ बिजय पनि मेरो युट्युब च्यानल छ, सम्पूर्ण हेर्नु भएको छ, देख्नु भएको छ।
तपाईँ पत्रकार क्षेत्रको अध्यक्ष हो, तपाईँ पत्रकार क्षेत्रको अध्यक्ष हो।
तपाईँ वाहियात कुरा गर्ने, तपाईँ कुन पार्टीको झोले हो? तपाईँ यहाँ आएर अहिले चाहिँ मसँग अराजक कुरा गर्नु। पत्रकार क्षेत्र अध्यक्ष होइन, म पत्रकार स्वयं पत्रकार
अब पत्रकार स्वयं पत्रकार भएर तपाईँले प्रत्यक्ष रूपमा पब्लिकको डिमान्ड पुरा गर्नु पर्यो कि तपाईँ कहाँ म रविको झोला बोक्छु, कहाँ बालेनको झोला बोक्छु भनेर सुहाउँछ तपाईँ?
डिमान्डमा पुरा राम्रो कार्यको लागि झोला बोक्नु पनि आवश्यक हुन्छ। किन भन्दाखेरि राम्रो कार्य गर्छन् भने बालेनले राम्रो काम गर्नु भएको छ, यत्रो काठमाडौँ सफा यति सुधार विकास गर्नु भएको छ।
पब्लिक बालेन रवि ठुलो कि पब्लिक ठुलो तपाईँको लागि?
ठुलो त पब्लिकै हो,
अब पब्लिकको डिमान्ड अनुसार गर्नु पर्यो कि तपाईँले बालेनको झोला बोकेर हिँड्नु पर्यो?
बालेनको झोला बोकेर किन हिँड्ने
तपाईँ दादागिरी गर्ने तपाईँ कसको हात छ?
त्यो झोलामा? बालेनको झोला बोकेर दादागिरी होइन भाइ, यता सुन, त्यो झोला बोके किन बोक्यो भने झोलामा हाम्रो क्यामेरा पनि हुन्छ, बालेनको झोला मात्र होइन क्या, हाम्रो क्यामेरा पनि हुन्छ।
तपाईँले दादागिरी नै गर्न खोजे हो?
त्यहाँ भइसक्यो भने बालेन शाहले के के गर्नु भएको छ त, अथवा हर्कसम्म के के, रवि लामिछानेले के के गर्नुभयो, यसको बारेमा सही र असही निर्णय लिनको लागि हाम्रा 3-4 च्यानलहरू छन्, एउटै च्यानल होइन।
हजुर
तपाईँले सोध्नु होला किङ बिजय पनि, किङ बिजय युट्युब च्यानल के हो भने मैले चाहिँ खास गरी गीत सङ्गीत क्षेत्रलाई मात्र अगाडि बढाउने च्यानल हो यो।
हजुर
कुरा बुझ्नु नि तपाईँ। नेपाल टिभी पनि सर्च गर्नुहोस्, अहिले आउँछ हाम्रो च्यानल। त्यस कारणले गर्दा हामी अर्को च्यानल चाहिँ राजनीतिक ढङ्गमा चाहिँ त्यो अगाडि बढाउँछौँ। तर यो चाहिँ तपाईँले भने ठिकै होला, ल मैले मान्दा त्यो पब्लिक डिमान्ड छ भने यो चाहिँ किङ बिजय युट्युब च्यानलमा योमा चाहिँ गीत सङ्गीतको बारेमा पनि आउँछन् धेरै प्रयास।
हजुर।
त्यही भएर लाइभ बस्नु म के गर्छु त्यो मेरो स्वभावको कुरो हो, त्यो कुरा बुझ्नु नि तपाईँ। त्यही कारण च्यानल धेरै छन्, तपाईँले एउटै च्यानल
अनि तपाईँले दादागिरी कुरा गर्नुभयो, अराजक कुरा गर्नुभयो बिचमा।
दादागिरी होइन भाइ, दादागिरी होइन,
तपाईँ दादा कसको हात छ तपाईँ, कुन नेताको हात छ तपाईँसँग?
मेरो कसैको हात छैन।
अनि तपाईँले किन दादागिरी क्यामेरा फुटाल्छु, माइक फाल्छु भनेर तपाईँले दादागिरी कुरा गराउनु भयो?
होइन, तपाईँ चाहिँ अलि उ गर्नुभएको छ है। तपाईँ के कमेडी गर्न आएको यहाँ हाँसेर बोल्ने के बोलिराख्नु भएको छ?
हजुर, म कमेडी गर्ने होइन, मैले डाइरेक्ट तपाईँलाई प्रत्यक्ष रूपमा डाइरेक्ट मैले सोधिरहेको छु तपाईँलाई।
मैले बिजय पुनलाई लेखेर राख्नुहोस्, रुकुम जिल्लामा भन्नुहोस् बिजय पुन भन्ने नचिन्ने को छ मलाई भन्नुहोस्।
दाइ हजुरले किङ बिजय पुन दाइ हजुरलाई धेरै सम्मान गर्दछु म। हजुरले समय दिएकोमा धेरै धेरै धन्यवाद हजुरलाई। प्रिन्स 8848 देखि यो भ्लग आउँदैछ है। सबै पब्लिक साथीहरूले हजुरहरूको डिमान्ड पनि थियो किङ बिजय पुनसँग अन्तर्वार्ता गरिदिनु पर्यो भनेर होइन, सबैले सपोर्ट गरेर अगाडि जानु होला। धन्यवाद।
Thank you so much. तपाईँहरूले जो अहिले मिडियामा हेर्नु पर्यो प्रिन्सजी होइन तपाईँको नाम, ल thank you so much प्रिन्सजी, तपाईँले यहाँसम्म आउनुभयो, समय दिनुभयो, मलाई पनि समय दिनुभयो, thank you so much.
हजुर एकदम।
र अर्को तपाईँको च्यानल कुन अरे? प्रिन्सी 8848।
प्रिन्स 8848 देखि आउँदैछ।
यसलाई चाहिँ यो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई मनमा लाग्यो भने केही कुराहरू कमेन्ट गरेर नभुल्नु होला। हस्, धन्यवाद।
Thank you guys, धन्यवाद।
ल ल धन्यवाद। ल।